जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी न्यून चापे प्रणालीको प्रभावले बुधबार साँझबाट शुक्रबारसम्म मौसम बदली हुने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात सहित हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। यस्तै बाँकी क्षेत्रमा आंशिकदेखि सामान्य बदली भएको छ। बुधबार राति देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्कादेखि मध्यम हिमपात र पहाडी तथा तराईका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। यो प्रणाली क्रमशः पश्चिमबाट पूर्वतर्फ सर्ने क्रममा बिहिबार देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भागमा मध्यमदेखि उच्च हिमपात र पहाडी तथा तराईका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै शुक्रबार मध्य र पूर्वी भागमा यसको प्रभाव रहन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
पश्चिमी निम्न चापीय प्रणालीको प्रभाव नेपालमा देखिँदैछ र यसको प्रभावले गर्दाखेरि आज रातिबाट नै पश्चिमका अधिकांश ठाउँहरूमा सामान्यतया बदलिरहने र विशेष गरी यो उच्च पहाडी र हिमाली भेगहरूमा हल्कादेखि मध्यम हिमपात हुने देखिन्छ भने पश्चिम क्षेत्रका केही भागहरूमा हल्का वर्षाको पनि सम्भावना रहेको देखिएको छ। र यो प्रणाली चाहिँ बिस्तारै पश्चिमबाट पूर्वतिर सर्ने क्रममा रहन्छ र यही क्रममा यो भोलि देशभरि नै यसको प्रभाव रहने देखिन्छ भने पर्सि चाहिँ यसको प्रभाव विशेष गरी मध्य र पूर्वतिर रहने देखिन्छ। यस क्रममा मध्य र पूर्वको हिमाली भेगहरूमा हल्कादेखि मध्यम हिमपात हुने र अन्य स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको देखिन्छ।
चिसो बढेसँगै देशका विभिन्न ठाउँको जनजीवन कष्टकर बन्दै गएको छ। चिसोका कारण भारतका 3 राज्यमा 2 दिनको अवधिमा 90 भन्दा बढीको ज्यान गएको छ। भारतका 3 राज्य उत्तर प्रदेशमा 50, बिहारमा 36 र झारखण्डमा 6 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। चिकित्सकका अनुसार चिसो मौसममा रोटा भाइरस र नोरो भाइरस बढी सक्रिय हुने भएकाले यसबाट कोल्ड डायरिया र चिसोबाट निमोनियाको सम्भावना बढी हुने भएकाले न्यानो भएर बस्ने तथा तातो झोलिलो खानेकुरा खान चिकित्सकले सुझाव दिएका छन्।
चिसो मौसममा चाहिँ अब त्यो सङ्क्रमणको कुरा आयो, जाडो महिनामा डायरियाको कुरा छ, त्यसपछि निमोनिया हुने सम्भावना बढी भयो। त्यसमा निमोनिया हुने एउटा प्रमुख कारण भनेको चाहिँ अब फ्लूको भाइरसहरूको कारणले हो। अब त्यो हामीले बिस्तारै आगामी दिनमा जति जाडो हुँदै गयो त्यति यो भाइरसहरू सक्रिय हुँदै जान्छन्, त्यो एउटा भयो भने अब डायरिया खास गरी कोल्ड डायरिया भन्ने कुरा छ अथवा विन्टर डायरियाको नामले चिन्ने गरिन्छ, त्यो देखिसकेको छ। अब विशेष गरेर त्यसमा नामै कीटहरू भन्नुपर्दा रोटा भाइरस अथवा नोरो भाइरस, यो जाडो महिनामा विशेष गरेर देखिने भाइरसहरू हो जसले चाहिँ झाडा बान्ता गराउँछ। त्यसले गर्दा खास गरी बालबालिका बढी मात्रामा प्रभावित हुन्छ अनि यसको मतलब यो होइन वृद्ध वृद्धालाई पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ यो जुन सङ्क्रमणहरू फैलिन सक्ने जुन सङ्क्रमण छ त्यसबाट उत्पन्न हुने जुन नतिजा जटिलता छ त्यसबाट चाहिँ हामी बच्नु जरुरी छ।
पश्चिमी न्यून चापीको प्रभाव शुक्रबारसम्म रहे पनि शनिबार केही ठाउँमा देखिने र आइतबारबाट मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।